दर्शक नमस्कार, म कार्यक्रम प्रस्तोता भुवन जोशी। यति बेला म रूपन्देहीको बुटवल उपमहानगरपालिकामा छु र विशेष दिन छ। विशेष गरेर अहिले भन्ने गरिन्छ अहिलेको युग भनेको आइटीको युग या प्रविधिको युग हो, त्यसमा पनि अझै भिडियोको युग हो भन्छ, जहाँ चाहिँ भिडियोहरू अहिले यति धेरै चाहिँ ट्रेडिङमा छन्। यदि कसैलाई परिचय गराउन छ भने या कसैलाई व्यवसाय गर्न छ भने त्यो भिडियो नै चाहिएको छ, एडिटर चाहिएको छ या एआईहरू चाहिएका छन्, किनकि त्यसका संरचनाहरू त्यसका इतिहासहरू अहिले चाहिँ किताबमा खोजेर पाइँदैन। तर अहिले यस्तो सजिलो चाहिँ आइसकेको छ कि तपाईँले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। हामीले च्याट जीपीटी प्रयोग गरिरहेका छौँ, डिपसिकले विश्वभरि तरङ्गित पारेको छ, अमेरिकालाई पनि तर्साएको छ। त्यसको प्रयोगसँगै मान्छेलाई के लागिरहेको छ भन्दा यी कुराहरू कहाँबाट सिक्ने, कसरी सिक्ने, के चाहिन्छ यसको लागि भन्ने कुरा कौतूहलता धेरै छ। हामीले देख्न सकिन्छ युट्युबमा र टिकटकमा यति धेरै भिडियोहरू चाहिँ छ कि कसरी बनाउने र कसरी सिक्ने। तर पनि मान्छेलाई चाहिँ के थाहा छैन भन्दा त्यसको चाहिँ बेसिक र त्यसको उच्चतम प्रयोगको लागि जुन माध्यम छ त्यसमा प्रविधि जुन चिजहरू चाहिन्छ, त्यसमा चाहिँ कस्तो खालको ल्यापटपहरू चाहिन्छ, कस्तो खालका सामग्रीहरू चाहिन्छन्, कस्ता खालका चिजहरू चाहिन्छन् भनौँ न, प्रविधिका क्षेत्रमा आएका नयाँ चिजहरू कस्तो चाहिन्छ भन्ने विषयमा धेरै कुरालाई जानकारी चाहिँ छैन। त्यो सिलसिलामा रहेर रूपन्देहीमा अहिले चाहिँ यो विशेष गरेर रूपन्देहीको बुटवलमा, रूपन्देही क्षेत्रलाई आधार गराएर बुटवलमा यो B2C summit 2025 चाहिँ आजदेखि सुरुवात भएको छ। 2 दिनको यो चाहिँ रहेको छ र यसको विषयमा रहेर छलफल पनि गर्दैछौँ। क्यान महासङ्घ रूपन्देहीका अध्यक्ष जीवन अधिकारीज्यू हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। हजुर,
यो समिट गर्दैछ, यसले चाहिँ अहिले चाहिँ फाइदा पुग्ने भनेका जनप्रतिनिधि, कर्मचारी र विद्यार्थी।
कर्मचारी, विद्यार्थी, त्यसमा हामी मिडियाकर्मीलाई पनि एकदम चाहिँ ठुलो सहयोग पुग्छ। किन भन्दा हामीले विभिन्न प्रकारका कन्फरेन्सहरू गरिरहेका हुन्छौँ। हजुरहरूले हाम्रो टाइटल स्पोन्सरकोमा गएर हेर्नुभयो भने ऱ्यापेको क्यामेरा छ हजुरको, एकै ठाउँमा एउटै हलमा 20 जना बसेर मिटिङ बस्दा अथवा चाहिँ कन्फरेन्स गर्दाको लागि युज हुने क्यामेराहरू धेरै कुराहरू छ।
मैले हेरिसकेँ हो
त्यो भनेको इनबिल्ड एआई भएको हजुरको चाहिँ जतिजना हामी त्यहाँ बसेका छौँ ट्याक्क ट्याक्क जेनेरेट गरेर हामीले कतिजनालाई सिलेक्ट गर्ने हो त्यो रेन्जमा सिलेक्ट गरेर कुरा गर्न मिल्ने अवस्थाको क्यामेराहरू आएको छ। भनेको यो प्रयोग गर्दा फाइदा हुने चिज चाहिँ सबैलाई छ, तर हाम्रो फर्स्ट प्र्याक्टिस चाहिँ यो के हो भन्दा विद्यार्थीले नै नबुझेको हो कि पोलिसी मेकरले नै नबुझेको हो कि जनप्रतिनिधिले नबुझेको हो कि पहिलो चरणमा त्यता बुझाउन त भनेर ट्राई गरेको मात्र हो, अभ्यास हो।
भनेको यसको अभ्यास जस्तो यसमा चाहिँ अब आज र भोलि चाहिँ चल्छ होइन, यो 2 दिन चल्दाखेरि अब यहाँ चाहिँ कस्तो व्यक्तिहरू चाहिँ अब यहाँ त पैसा बोकेर त आउन परेन, यहाँ त हेर्न मात्रै आउने होइन, बुझ्न मात्रै आउने।
हो चल्छ, परेन परेन, हेर्न मात्रै आउनु, हेर्न र बुझ्न आउनु पर्यो, हेर्न र बुझ्न आउनु पर्यो। यहाँ चाहिँ आइटीलाई माया गर्ने जोगै पनि आउन सक्नुहुन्छ। जस्तो हाम्रो टार्गेटेड भनेको त्यो जसलाई टार्गेट पर्सन उहाँहरूलाई हामीले बोलाएका पत्रै काटेका छौँ अथवा इन्भिटेसन दिएका छौँ भने हामीले हजुरहरूको माध्यमबाट चाहिँ यस्तो चलेको छ, बुझ्नुपर्छ के रहेछ त भनेर सबै एकचोटि आएर बुझिदिनलाई चाहिँ म विनम्र अनुरोध गर्दछु।
जसो भन्ने गरिन्छ नि धेरै जसो यो आइटीको ज्ञान भएन भने त अहिले त जति पढे पनि जिरो नै छ होइन।
एकदम एकदम 100% हो,
तर चाहिँ बुटवलमा त्यस्तो खालको माहौल बनिसक्यो कि हामीले अब चाहिँ यहाँ सुविधा सम्पन्न तरिकाले सिक्न पनि सक्छौँ र प्रयोग पनि गर्न सक्छौँ र यहाँ हरेक चिज चाहिँ काठमाडौँ बराबरै चाहिँ उपलब्ध छ भन्न सकिन्छ।
मजाले सक्छौँ। किन भन्दा बुटवलमा 8वटा प्लस IT कलेजहरू छ अनि तपाईँले चाहिने सामानहरू लगभग अहिले भर्खर लन्च भएको, सिङ्गापुरमा लन्च भएको 1.5 देखि 2 महिनामा बुटवलमा पाउनु भएको छ। भनेको काठमाडौँ र बुटवल एकैचोटि लन्च हुन्छ भने सामान नपाउने समस्या छैन र गलत ठाउँमा त कतै जानुभएको छैन, त्यति मात्र कुरा हो।
ए यसको निगरानी चाहिँ क्यानले गरेको होला पक्कै पनि।
यसको निगरानी अहिले क्यानले गरेको छ र हजुरले बजारमा गएर हेर्नुभयो भने अहिले धेरै फरक छ। अब हामी कस्तो रूपमा गइसकेका छौँ भन्दा श्रम बेच्ने हो, हजुरको घरमै बसेर पनि गर्न सकिन्छ भनेको हामीले एनिडिक्सबाट तपाईँलाई चाहिने समस्याको समाधान दिन्छौँ भने त्यसको श्रमको पनि अब पैसा लिनुपर्छ है भन्ने अवधारणामा चाहिँ गएको छौँ अब हामी।
भनेपछि घर बसेर सेवा गर्दा जस्तो विदेशमा त्यो चाहिँ अभ्यास चाहिँ देखिरहेको चाहिँ छ।
त्यो विदेशमा त्यो अभ्यास देखेको छ भने नेपालमा हामीले बुटवलबाट यो ट्राई गरिसकेका छौँ। क्यान महासङ्घ रूपन्देहीले हाम्रो जुन चाहिँ हाम्रो अन्तर्गतमा सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई भनेका छौँ, उहाँहरूले चाहिँ समय हेरेर कति बेर उहाँहरूलाई टाइम दिनुहुन्छ त्यस आधारमा चाहिँ उहाँहरूले चाहिँ चार्ज पनि लिन थालिसक्नु भएको छ।
अब भनिदिनुहोस्, अब चाहिँ हामी यो कार्यक्रमको अन्त्यमा चाहिँ विशेष गरेर यो जुन नयाँ अभ्यास छ नि यसको परिमाण कस्तो आउला त्यसको चाहिँ हेर्न चाहिँ बाँकी नै छ, किनकि तपाईँले यहाँ चाहिँ बेच्न चाहिँ काठमाडौँदेखि आउनु भएको छ, खर्च चाहिँ भएको छ होइन, ऊहरूको कम्पनीहरूको चाहिँ खर्च चाहिँ भएको छ।
एकदम
तर समग्र यसले चाहिँ जे सन्देश दिन खोजेको नि त्यो सन्देश चाहिँ यो कार्यक्रममा दिन सक्छ कि अरू केही कार्यक्रमहरू पनि छन् आगामी दिनमा?
हाम्रो आकलन चाहिँ यो कार्यक्रमले केही मात्रामा त दिन्छ, 100% त नदेला। हाम्रो यो पहिलो प्रयास हो। यो पहिलो प्रयासमा चाहिँ जति हामीलाई मिडियाकर्मीहरूले साथ दिनुहुन्छ यो कुरा घर घरमा पुग्छ, त्यसपछि मात्र बुझाउन सकिन्छ जस्तो लाग्छ। किन भन्दा हजुरहरू पनि IT नै हो, प्रविधि नै हो, हामीसँग जोडिएकै हो। हजुरहरूले जति यो सूचना लगेर घर घरमा पुग्ने वातावरण बनाउनुहुन्छ, पहिलो चरणमा चाहिँ जान्छ, हामीले दोस्रो चरण गर्दाखेरि चाहिँ अझै उत्साहित भएर गर्न सक्छौँ कि जस्तो लाग्छ।
यसमा जोडेँ मैले अहिले भर्खर भनेको शब्द याद आयो, यो कम्प्युटर मात्रै, पहिला पनि कम्प्युटर थियो, ल्यापटपै थियो, ल्यापटपै हो होइन, त्यहाँ किबोर्ड त किबोर्डै हो, त्यो चाहिँ नसोधिदिनु होला भनेर अनुरोध गर्दै हुनुहुन्थ्यो।
हो एकदम। यो पटक के छ भन्दा हजुरको हामीसँग यहाँ प्रविधि मैत्री, हामीले ल्यापटप ल्याइरहँदाखेरि एआई इनबिल्ड भएका ल्यापटप ल्याएछौँ भने किबोर्ड माउस पनि एआई इनबिल्डहरू छ। तपाईँले कहीँ भोइस कमान्ड दिएर गर्न मिल्ने छ, कहीँ अटो जेनेरेट भएर भोइस कमान्ड नगरिकन अटो रन गर्न सक्ने छ। तपाईँले चाहिँ कमान्ड दिइसकेपछि भनेपछि एआई इनबिल्डवाला चाहिँ किबोर्ड माउस ल्यापटपहरू ल्याएका छौँ भनेपछि पहिलाको देख्दाखेरि उस्तै भए पनि फिचर चाहिँ धेरै डिफ्रेन्ट छ। 15 जेनेरेसनहरूका ल्यापटपहरू ल्याएका छौँ
दर्शकबिन अनुरोध गर्न चाहन्छौँ, यो कार्यक्रम विशुद्ध चाहिँ यो तपाईँसित या हाम्रो घरसित सम्बन्धित, हाम्रो भाइ बहिनीसित सम्बन्धित या भने कसैको जीवनसित सम्बन्धित छ। किनकि भन्ने गरिन्छ घर बसेर चाहिँ लाखौँ कमाउन सकिन्छ, त्यो त्यही क्षेत्र हो, यही क्षेत्र हो। यहाँ चाहिँ आफ्ना छोराछोरीहरूलाई हातमा समातेर लिएर आउन जरुरी छ। बाहिर जानभन्दा यस्तो वर्षमा एकचोटि लाग्दाखेरि कमसेकम तपाईँले यत्रो पैसा खर्च गर्दाखेरि एकचोटि चाहिँ यसमा चाहिँ लानुपर्छ, यसलाई उत्साहित हुन्छ, छोरोले चाहिँ यसमा गएर सिक्छ, छोरीले यहाँ गएर सिक्छ, त्यहाँ लैजाने वातावरण चाहिँ तपाईँहरूले स्वयंले आफूले गर्नुपर्छ। उहाँहरूले एउटा प्लेटफर्म चाहिँ दिनुभएको छ, काठमाडौँका राम्रा राम्रो कम्पनी लिएर आएर चाहिँ यहाँ राखिदिनु भएको छ, त्यसलाई चाहिँ हेर्न जाने र छोराछोरीलाई समातेर डोराएर लिएर आउने कर्तव्य पनि हाम्रो हो। र चाहिँ भाइ बहिनीलाई विद्यार्थीले पनि बाआमालाई चाहिँ यहाँ आएर चाहिँ 1 लाख 2 लाखको चाहिँ ल्यापटप किन्दाखेरि 4K video चाहिँ एडिट हुन्छ या भने यस्तो खालको हुन्छ, एआई जेनेरेट चाहिँ किप्याड रहेछ, महँगो रहेछ भन्नुभन्दा आमा बुवालाई लिएर सम्झाए पार, त्यो त सानो पैसा हो, त्यो ठुलो पैसा मान्न सकिन्न। त्यो अभ्यास गर्नुभयो भने यसको सार्थकता पनि उहाँसित जोडिएको छ। यो विगत लामो समयदेखि हामीले प्रविधि क्षेत्रमा, हाम्रो पनि प्रविधि क्षेत्र हो, टेलिभिजन सबै क्षेत्र, हामीलाई के लागिरहेको हुन्छ भन्दाखेरि प्रविधि क्षेत्रमा हामी कहाँ मिस भइरहेका छौँ, विश्व कहाँदेखि कहाँ पुग्यो, तर पनि हामी एकदमै पछाडि परेका भन्ने छ।
बकाइदा।
यस्ता व्यक्तिहरूको लागि यो क्यान जुन यो B2C summit जुन छ नि, यसले के फाइदा गर्छ?
हामीले विशेष त यो पटक गरेको B2C विगतमा गर्दै आएको क्यान इन्फोटेकको परिमार्जित रूप हो। हामीले यसलाई परिमार्जित रूप किन भनेका छौँ भने क्यान इन्फोटेक गर्दै गर्दा हामीले चाहिँ त्यो एउटै थलोमा सेल्स पनि गर्थ्यौँ, प्रमोसन पनि गर्थ्यौँ भने यो पटक हामीले नयाँ जुन टेक्नोलोजी आएको छ त्यसलाई हामीले विश्व बजारमा आएको नयाँ टेक्नोलोजीलाई बुटवलमा आइपुगेको छ है भनेर देखाउनको लागि गरिएको हो, जहाँ तपाईँले प्रत्येक स्टलमा गएर नयाँ आएको टेक्नोलोजीको बारेमा बुझ्न सक्नुहुनेछ। हामी पछाडि किन परेछौँ भन्ने प्रश्नको उत्तर दिँदाखेरि के भएको छ भन्दा हामी अहिले 15 जेनेरेसनको एआई टेक्नोलोजी इन्भल्भ भएको ल्यापटपमा पुगेका छौँ भने जब हामी मिडियाकै मान्छे हौँ, कुनै सरकारी कार्यालयको कर्मचारी हो, कहीँको पनि कोही व्यक्ति हाम्रोमा खरिद गर्न आउँदाखेरि फिचर कस्तो छ भनेर सोध्ने अवस्था छैन। हामीसँग सोध्ने अवस्था के रहन्छ भन्दा यो ल्यापटप कतिको हो, डेलको ल्यापटप रामबहादुरले 60,000मा दिइरहेको छ, तपाईँले किन 1.5 लाख भन्नुभएको छ भन्ने अवस्था आएको छ कि यसभित्र फिचर के छ, अहिले नयाँ डेभलप के भएको छ भनेर सोध्नुहुन्न। सबैभन्दा पछाडि पर्नुको तात्पर्य त्यही हो। त्यसैलाई बुझाउनको लागि हामीले बुटवलमा पहिलोपटक, नेपालमै पहिलोपटक B2C business to customer यो समिट गरेका हौँ।
जस्तो यसमा भन्ने गरिएको छ कि तपाईँहरूले विशेष गरेर अब यहाँ बेच्ने किन्न चाहिँ पाइँदैन, तपाईँलाई देखाउने हो र तपाईँले सम्बन्धित ठाउँमा गएर किन्ने हो, होइन?
हो, किन्ने हो, एकदम हो, व्यापार गर्ने ठाउँ होइन।
यो व्यापार गर्ने ठाउँ चाहिँ होइन। यहाँ
यहाँ आएर तपाईँले बुझ्न पाउनु नै भयो, कहाँ पाइन्छ भनेर थाहा पाउनु नै भयो भने किन्न चाहिँ यहाँ पाउनुहुन्न,
कस्ता कस्ता प्रविधिहरू आएका छन् होइन दुनियाँमा, त्यो देखाउने चाहिँ भएको छैन।
देखाउने ठाउँ थलो मात्रै भएको छ यो
तर यो B2C गर्दै गर्दै गर्दाखेरि एउटा कुरा समस्या के परेको छ भन्दाखेरि आम जनताहरू जति पनि टिकटक र फेसबुक र युट्युबको जमाना छ अहिले, त्यो जमानाभित्र प्रवेश गर्दै गर्दा सबैलाई प्रविधि चाहियो।
B2C।
4K video चाहिँ रेन्डिङ चाहिँ छिटो हुन पर्यो होइन, भिडियो एडिटिङ राम्रो हुन पर्यो, तपाईँको ड्रोन पनि चाहिएको छ होइन, तर सरल तरिकाले प्रविधि प्रयोग गर्ने भन्ने खालको छ।
हो, एकदम एकदम हो।
तर बुटोलमै हिँड्दै गर्दाखेरि ती सामग्रीहरू चाहिँ उपलब्ध छैनन् अथवा महँगो पर्छन् भन्ने खालको पनि छ नि।
त्यो अवस्था कस्तो रहन्छ भने हजुरले कुनै पनि सामान किन्दाखेरि अथराइज डिलरको थ्रु जसले बेचिरहेको छ त्यहाँ गएर किन्नुभयो भने रेटमा केही फरक पर्न सक्छ, किन भन्दा उसले फुल भ्याट तिरेर बेच्ने हो। तर त्यही चिज हामी बोर्डरको नजिक भएको कारणले गर्दा केही व्यक्तिहरूले बोर्डरतिरबाट ल्याएर पसलमा राखेर 5वटा बिलको माल 2वटा नन बिलको माल राखेर बेचेको अवस्थामा त्यो सस्तो आउँदाखेरि चाहिँ महँगो पर्यो भन्ने फिल भएको होला। कुनै चिज सस्तो कुनै चिज महँगो, तर हामीले चाहिँ अहिले बुझाउन खोजेको के भन्दा ब्रान्डमा ओरिएन्टेड रहेर जेन्युन सामान दिने हो।
हो दर्शक, मैले तपाईँलाई यही कुराको जानकारी के गराउन खोजिरहेको थिएँ भन्दाखेरि यहाँ आएर हामीले अवलोकन गरियो, नगर प्रमुखज्यूले पनि हेर्नुभयो होइन, यहाँ के भइरहेको छ भन्दाखेरि तपाईँले कम्पनीका व्यक्तिहरू जुन ब्रान्डेड कम्पनी हो, जेन्युन जुन नेपालमा आधिकारिक छ, भोलि बिहान समस्या पऱ्यो भने पनि त्यहाँ गएर चाहिँ बुझाउने अथवा उहाँ गएर झगडा गर्ने ठाउँहरू होइन, त्यस्ता व्यक्तिहरूलाई लिएर आएर यहाँ चाहिँ राख्नु भएको छ।
हो, एकदम समस्या पऱ्यो भने त्यसको राख्नु भएको छ एकदम।
यसले चाहिँ कस्टमरलाई चाहिँ फाइदा चाहिँ गर्छ।
यसले कस्टमरलाई धेरै फाइदा गर्छ, किन भन्दा अथोराइज माल र जसले अथोराइज तरिकाले डिस्ट्रिब्युट गरेको छ उसकोमा गएर किन्यो भने भोलि भइपरि आउने समस्यालाई समाधान गर्न सहजता हुन्छ। किनभने आइटीमा कि 0 हुन्छ कि 100 हुन्छ। तपाईँ यो जानिराख्नुहोस्, आधा खुट्टो भाँचिएको छ मान्छे बाँच्छ कि मर्छ भन्दाखेरि बाँच्छ भन्ने हुन्छ नि। आइटीमा के हुन्छ भन्दा हजुरले काम गरिरहँदा कि 100% ओके हो कि चाहिँ 0 हो। भइपरि आउँदा आउने समस्यालाई समाधान गर्नको लागि नै जेन्युन सामान चलाउनु पर्छ भन्ने कुरा हो। यदि तपाईँले नन जेन्युन सामान किन्नुभयो भने भोलि बिहान प्रब्लम आयो भने त्यो 0 नै हो नि, त्यसको समाधान छैन।
जिरो नै हो। त्यसैको लागि पनि यो चाहिँ होइन, यो समिट चाहिँ
त्यसैको लागि पनि हामी दर्शक माझमा चाहिँ बुझाउनको लागि यो कार्यक्रम गरेका हौँ।
जस्तो यहाँ भन्ने गरिन्छ, जस्तो सङ्घ संस्थाका व्यक्तिहरू धेरै आउनुभएको छ। म त्यहाँ अवलोकन गर्दै गर्दाखेरि धेरै फोकस चाहिँ स्कुलहरूलाई गरेको, संस्थाहरूलाई गरेको जस्तो देखिएको छ। के फिल भइरहेको छ?
यो पटक चाहिँ हामीले के सोचेका थियौँ भन्दा जे अनुसार सोचेका थियौँ, सोच्दाखेरि हामीले सबैभन्दा पहिला पोलिसी मेकर भनेको स्थानीय निकायका जनप्रतिनिधिहरू, मेयर साहब, उपमेयर साहब, कार्यकारी प्रमुखहरू, त्यसपछि प्रशासकीय अधिकृतहरू भनेको हामीले कर्मचारी, स्थानीय जनप्रतिनिधि र मिनिमम पनि ब्याचलर लेभलमा पढ्ने विद्यार्थीहरूको लागि टार्गेट गरेका थियौँ। किन त्यो त्यहाँ टार्गेट गर्नुको तात्पर्य के हो भन्दा हामीले स्थानीय सरकारलाई टार्गेट गऱ्यौँ, उहाँहरू पोलिसी मेकर हुनुभयो। कर्मचारीलाई टार्गेट गऱ्यौँ, पोलिसी बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने क्षेत्र भयो। अर्को चिज ब्याचलरको स्टुडेन्टलाई गऱ्यौँ, त्यो गर्नु भनेको उनीहरूले पढेर भोलि त्यसलाई प्रयोग गर्ने र समुदायमा लाने मित्रहरू हुनुभयो। त्यसले गर्दा हामीले अहिले यो लेभललाई सोचेर गरेका छौँ। हामीले +2 सम्मको स्टुडेन्टहरूलाई पनि फोकस गरेका छैनौँ। अहिले ब्याचलरभन्दा माथिका विद्यार्थीलाई फोकस अनि पोलिसी मेकर र कर्मचारीहरूलाई अनिवार्य उपस्थित हुनलाई चाहिँ हामीले रूपन्देहीका 16वटै पालिका र लुम्बिनी प्रदेशका अधिकांश हामीले क्यान महासङ्घका ब्रान्च शाखाहरूबाट चाहिँ समन्वय गरेर एकचोटि भिजिट गर्न पठाउनुहोस् भनेका छौँ।
भनेपछि अहिले चाहिँ तपाईँको उद्देश्य भनेको अहिले कानुन मेकर होइन, जसले चाहिँ नीति नियम बनाउँछ तिनीहरूलाई चाहिँ फोकस गर्ने र चाहिँ त्यसमा कानुन गर्ने पक्षहरूलाई बलियो चाहिँ सिकाउने बताउने होइन।
हो, एकदम हो, 100% यही हो हाम्रो,
भनेपछि यसले चाहिँ के गर्छ भन्दाखेरि प्रयोगकर्ताहरूलाई सहज गराउने भयो। जहाँ खरिद बढी हुन्छ त्यो ठाउँमा चाहिँ सही सामान खरिद गर्नुपर्छ होइन, सही ठाउँमा जानुपर्छ भन्ने पनि होइन।
एकदम 100%। किनभने जहाँ खरिद बढी भएको हुन्छ, जहाँ पोलिसी बनाइएको हुन्छ, यदि त्यहाँ नै जेन्युन सामान प्रयोग गरिएन भने त भोलि बिहान बजार अथवा सर्वसाधारणले कसरी प्रयोग गर्छन् त? त्यही भएर सर्वप्रथम हामीले पोलिसी मेकर र हाम्रो चाहिँ ब्युरोक्रेटलाई नै बुझाउन खोजेको।
जस्तो के भन्ने गरिएको छ भन्दा अहिले चाहिँ प्रविधि क्षेत्रमा हामी चाहिँ एकदमै अगाडि बढिसकियो, तर चाहिँ प्रयोगकर्ताहरू चाहिँ दिनानुदिन घट्दो छ भन्ने खालको चाहिँ अहिले बुझाइ चाहिँ रहेको छ। के स्थिति छ यहाँ रूपन्देहीमा?
मैले त्यस्तो चाहिँ मलाई लागेको छैन। कस्तो भन्दा त्यो पाटो फरक होला, यहाँ बसेर प्रयोग गर्ने मान्छेहरू घटेका छन् जस्तो लाग्दैन। हिजो बिहान कलम भनौँ न बाँसको कलममा मसी डोबेर लेख्नेहरू अहिले छोरासँग अस्ट्रेलियामा ल्यापटपबाटै कुरा गरिरहनु भएको छ भनेको हिजो जसले प्रविधिको प्रविधि थाहा थिएन अहिले उहाँहरूले प्रविधि प्रयोग गरिरहनु भएको छ भन्दा एक एङ्गलले योभन्दा अगाडि कस्तो भइरहेको थियो भन्दा जुन चिज चाहिन्छ त्यो बाहिरबाट चाहिँ एक एकवटा दुईवटा गरेर आइरहेको थियो भने भोलि बिहान चलाइरहँदा त्यो समस्या पर्न गइसकेपछि त्यो बाहिरको सामानहरू ल्याएर प्रयोग गर्दा प्रब्लम हुँदाखेरि जुन त्यसको एक्सेसरिज हो त्यो नपाएको कारणले गर्दाखेरि अधिकांश आजकल त्यो ल्यापटप किन्ने भने उहीँ किन्नुहोस् अथवा तपाईँलाई प्रविधिसँग चाहिएको सिसिटिभी किन्ने भने नेपालमै किन्नुहोस्, यहाँबाट पठाउनु पर्दैन भन्ने अवधारणा गएको भएर केही सुधारोन्मुख छ। वास्तविकतामा कोरोना कालभन्दा अगाडि चाहिँ साह्रै नै दर्दनाक थियो भने कोरोना कालमा जुन प्रविधिलाई चाहिँ प्रविधि चाहिँदो रहेछ है भन्ने भएपछि हामी अलिकता सुधारोन्मुख छौँ।
यो अहिलेको यो क्यान समिटले विशेष गरेर यहाँका यो जो प्रविधि क्षेत्र पढ्न चाहन्छ, भिज्न चाहन्छ, जससित आर्थिक रूपमा चाहिँ अलिकति सम्पन्न छैन, त्यो व्यक्तिलाई यसले फाइदा गर्छ?
हजुर, हो। प्रविधि क्षेत्रमा पढ्न चाहने आर्थिक रूपमा सम्पन्न नभएकालाई हाम्रो क्यान महासङ्घ केन्द्रबाट यदि पढ्ने नै हो र उसको पढ्नमा राम्रो इच्छा छ भने एउटा आइसिटी स्कलरसिप भनेर छ। वर्षमा करिब करिब 14 करोडको क्यान महासङ्घले स्कलरसिप दिएको छ। त्यसमा चाहिँ हामीले अनलाइनमा चाहिँ हामीले फर्म फुलाइसकेका छौँ। त्यहाँबाट भरेर स्कलरसिपमा पढ्न सक्नुहुन्छ। यदि चाहिँ वास्तवमै हो भने क्यान महासङ्घले सिफारिस गरेर त्यो अवस्था पनि आइरहेको छ।
नै मैले किन जीवन किन जोड्दै थिएँ भन्दा तपाईँले अहिले मन्तव्य दिँदै गर्दाखेरि या उपाध्यक्षले चाहिँ तपाईँको मन्तव्य दिँदै गर्दा के भनिरहेको एआई प्रयोग गरेर भन्ने खालको आइरहेको थियो। तर के भनिएको छ भन्दा सही हामीले प्याटर्न लेख्न नसक्दाखेरि हामीले जे चाहिँ जेनेरेट गर्छ एआईले त्यो चाहिँ हामीले पाउन छैनौँ, हामीले जान्ने न, राम्रो लेख्ने पढ्ने मान्छेले पनि सकेन भन्ने खालको छ नि। त्यहाँ तिनीहरूलाई बुझाउनको लागि त्यस्ता खालका तालिमहरू कार्यक्रमहरू चाहिँ क्यानले चाहिँ किन नलिएर आउने या ल्याउँछ कि नै भन्न खोजेको?
क्यानले लिएर आउँछ। हामीले चाहिँ पहिलो चरणमा चाहिँ नगरपालिकासँग सम्झौता गरिसकेका छौँ। आइसिटी डे मे 2 को दिन हामीले पहिलो प्राथमिकता चाहिँ बुटवल उपमहानगरपालिकाका कर्मचारी र जनप्रतिनिधिलाई राखेर एउटा कन्फरेन्स गर्दैछौँ। त्यो चाहिँ एआई रिलेटेड छ। एआई खास के हो भन्दा एआईको प्रयोग गरेर हाम्रो जागिर धराशय भयो, यो भयो, ऊ भयो भन्नु चाहिँ कता कता मलाई गलत लाग्छ। किन भन्दा एआईको प्रयोग गर्दा उसले भनेको कमान्ड गर्ने त हो, तर म साइन्स नपढेको मान्छे अथवा टेक्नोलोजी नपढेको मान्छेले एआई प्रयोग गरिरहँदा एआई प्रयोग गरेर वेबसाइट त बनाउला, तर त्यो फल्ट कहाँनिर छ भनेर पत्ता लगाउन त वास्तविकतामा IT पढेकै चाहिन्छ र त्यो समाधान गर्न पनि IT पढेकै चाहिन्छ।
चाहियो।
त्यो अवस्थामा चाहिँ एआई एडमिन आउला फ्युचरमा, त्यो अलग छ। एआई एडमिनलाई पनि त कमान्ड दिने हामीले त हो नि, कम्प्युटरलाई हामीले बनाएको हो, हामीलाई कम्प्युटरले बनाएको त होइन। त्यही भएर एआई आइरहँदाखेरि जो चाहिँ सबल छैन भनौँ न, जो सबल छैन, जसले त्यो क्षेत्रमा काम गर्न सक्दैन उसको जागिर जाला, तर जो मल्टी ट्यालेन्ट छ उसको जागिर जाला भनेर जस्तो मलाई लाग्दैन।
हामीले केही प्रश्न गर्न छुटाएका छौँ भने र केही भन्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ।
धन्यवाद छ। म सम्पूर्णमा हार्दिकता साथ अनुरोध के गर्न चाहन्छु भन्दा सूचना प्रविधि मैत्री रूपन्देही बनाउनु छ, त्यसपछि हामीले चाहिँ लुम्बिनी प्रदेशलाई नै सूचना मैत्री बनाउनु छ। त्यसको लागि मैले यदि केही सिकेन भने मेरो परिवारलाई केही सिकाउन सक्दिनँ, मैले मेरो परिवारलाई सिकाउन सकिनँ भने समाजलाई सिकाउन सक्दिनँ। त्यसको लागि हामीले केही सिक्नको लागि यहाँ आउनुपर्छ। तपाईँहरू एकचोटि यहाँ भिजिट गर्नुहोस्, हेर्नुहोस्, केही बुझ्नुहोस् र पक्कै पनि अर्कोलाई बुझाउन सक्नुहुन्छ भन्ने अनुरोधका साथ Can B2B Summit, DMAX Digital Can B2B Summit in association with Tech World Distribution हजुरहरू आज र भोलि प्रत्यक्ष आएर अवलोकन गरिदिनु हुन विनम्र अनुरोधका साथ बिदा हुन्छु। हस्त धन्यवाद।